ल साथीहरू, अब तपाईहरूले यो शुक्रबार या शनिबारसम्ममा देशका नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा देख्नुहुनेछ है। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न सक्नुहुनेछ। यो समय अब धेरै पर जाँदैन। अब निर्वाचन आयोगले त्यो मत परिणामलाई राष्ट्रपतिकोमा पठाउने बित्तिकै राष्ट्रपतिले चाहिँ नियुक्त गर्नुहुन्छ। हुन त यस अगाडि पहिला पनि केपी ओलीको सरकारले चाहिँ मतगणनाको सबै विवरण राष्ट्रपतिकामा नपुग्दैखेरि प्रधानमन्त्री घोषणा गरिसकिएको रहेछ, होइन? अब त्यो हतार गरिएको, किनकि ती पार्टीहरू भनेको सत्तामै जानको लागि मात्रै चुनावमा लडेका र त्यो हुने बित्तिकै प्रक्रिया पुरा गर्नुभन्दा पनि आफै पहिला कुद्ने भन्ने हुन्छ नि त। फेरि केपी ओलीजीले अब विद्या भण्डारी राष्ट्रपतिलाई त्यो शपथ खानु पर्दैन भन्यो भने आफै हप्काएको जस्तो तरिकाले नगरेको कुराहरू पनि, मिति के अरे त्यो नियम उल्लङ्घन गरेका कुराहरू पनि देखिएकै हो, होइन? अब अहिले चाहिँ दुई तरिकाबाट वर्कआउट भइरहेछ। बालेन शाहको आफ्नै एक्सपर्ट टिमले, कुमार बेन लगायतको समूहले, उनीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै हो है, फेरि पार्टीभित्रकै एउटा इन्टेलेक्चुअल माइन्ड त्यहाँ खटिरहेको छ 100 दिनमा के के काम गर्ने भन्ने विषयलाई लिएर भने, अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उच्चस्तरीय संयन्त्र को बिहाफबाट बालेन शाह लगायत सबै टिमहरू चाहिँ ट्रान्सपरेन्ट तरिकाले वर्कआउट सुरु भएको छ 100 दिनमा। त्यसको लागि चाहिँ जुन करारपत्र बनाइएको छ जनताको नाममा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बीचमा भएको एग्रिमेन्ट, जसमा बालेन शाह प्रधानमन्त्री बन्ने, अनि त्यो पछाडि गुड गभर्नेन्सको काम गर्ने, त्यस्तै सिस्टममा काम गर्ने, इकोनोमिक गोलहरूमा काम गर्ने, रोजगारी बढाउने, बिजुली, बाटो इत्यादिको कुराहरू, सोसल रिफर्मका कुराहरू, होइन, अनि फरेन रिलेसनका यी सबै काममा चाहिँ 100 दिनभित्रको कुराहरू अगाडि बढिरहेछ।